So talking about the bilirubin metabolism है त। बिलिरुबिन भनेको चाहिँ के भन्छ, हेम ब्रेकडाउनबाट आउने, सबैलाई थाहा भएको कुरा हो। 20%मा चाहिँ के छ, विदिन 3 डेजमा चाहिँ हेम कन्टेनिङ इन्जाइम हुन्छ, तर के भन्छ, सिनेसेन्ट आरबिसिस ल्याउनलाई चाहिँ 120 डेज लाग्छ। अब त्यो चाहिँ के भन्छ, हेम अक्सिडेन्सले बिलिभर्डिन is green, बिलिभर्डिनमा कन्भर्ट। त्यसपछि बिलिरुबिन रिडक्टेजले के गर्छ, बिलिरुबिन जुनलाई के भन्छ अरेन्जमा कन्भर्ट गर्छ। बिलिरुबिन चाहिँ एकदम टक्सिक हुन्छ, त्यही भएर के भन्छ, एल्बुमिनसँग बाइन्ड गरिहाल्छ ब्लडबाट होइन। यो चाहिँ यो के भन्छ, ब्लड भयो भने ब्लडबाट एल्बुमिन लिन्छ, एल्बुमिनसँग बाइन्ड गरेर बिलिरुबिन एल्बुमिन कम्प्लेक्स बनाएर जान्छ। साइनोसोइडल फेनेस्ट्रेसन हुँदै हुँदै तिम्रो के भन्छ, स्पेस अफ डिस्क भन्नेमा पुग्छ। स्पेस अफ डिस्कमा गइसकेपछि त्यहाँनिर डिसोसिएसन हुन्छ। यो चाहिँ के हुन्छ, एमसिक्यूको लागि स्पेस अफ डिस्क याद गर्नु पर्यो। त्यसपछि के हुन्छ, स्पेस अफ डिस्कबाट पुगिसकेपछि के हुन्छ, डिसोसिएट गर्छ। त्यसपछि हेपाटोसाइकल, अब फ्री बिलिरुबिन के हुन्छ, डिसोसिएट भएपछि ग्लुकुरोनिक एसिडमा बनिसकेपछि बाइग्लुकुरोनाइल ट्रान्सफरेजले के गर्छ, बिलिरुबिन डाइग्लुकुरोनाइड बनाउँछ। कन्जुगेटेड बिलिरुबिन चाहिँ के हुन्छ, resecreted into the bile canaliculi in an active manner है त। त्यसले गर्दाखेरि के हुन्छ, bilirubin is activated in the bile in the GIT। अब जिआइटीमा गइसकेपछि के हुन्छ भन्दाखेरि तिम्रो बिलिरुबिन चाहिँ के हुन्छ, डिकन्जुगेटेड हुन्छ बाई the bacterial intestinal ब्याक्टेरियाहरूले गर्दाखेरि। सो यसले के बनाउँछ, युरोबिलिनोजिन बनाउँछ। यसको थ्री फेट्स हुन्छ, या त इन्टरहेपाटिक सर्कुलेसन रिसाइकल जान्छ आफ्टर अक्सिडेसन होइन, अनि त्यसपछि रिएब्जर्ब हुन्छ, नत्र भने के हुन्छ, सेक्रेटेड इन the bile है। त्यसपछि अर्को भनेको चाहिँ के हुन्छ, अक्सिडाइज भइसकेपछि के भने स्मल एमाउन्ट चाहिँ reabsorb in the urobilinogen at excreted urine। अनि त्यो चाहिँ के हुन्छ, अक्सिडाइज युरोबिलिनोजिनले चाहिँ गर्दाखेरि चाहिँ yellow colour of the urine र brown colour of the stool दिने हो है त। बिलिरुबिन चाहिँ किन टक्सिक हुन्छ, अघि टक्सिसिटीको कुरा गरेर चाहिँ के हुन्छ, यसले के हुन्छ, अक्सिडेटिभ फस्फोराइलेसन अनकपल गरिदिन्छ, एटिपेजहरू बन्न दिँदैन, ग्लुकोज मेटाबोलिजममा पनि के हुन्छ, कम गरिदिन्छ। प्लस प्रोटिन काइनेज एक्टिभेटको के हुन्छ, डिक्रिज ब्रोड स्पेक्ट्रम मेकानिजम। अब त्यसपछि आयो तिम्रो के हो यो, अब त्यही पिक्चर सेम पिक्चर यहाँ हेर्ने हो भने यसरी गरेको छ। के हुन्छ भन्दाखेरि ब्लड फ्लो हुन्छ, अनकन्जुगेटेड प्लस एउटा सिङ्गल प्लस जान्छ लिभरबाट, के हुन्छ, कन्जुगेटेड भएर कन्जुगेटेडबाट प्लस युरोबिलिनोजिन, त्यसपछि के हुन्छ, स्टुलमा आउँछ। युरोबिलिनोजिन चाहिँ के हुन्छ, रिएब्जर्ब हुन्छ। अनि त्यसपछि युरोबिलिनोजिन के हुन्छ, वाटरमा पनि के अरे यो किडनीमा पनि आउँछ होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ लिभर के हुन्छ, लिभरबाट के हुन्छ, ब्लड फ्लोमा पनि हुन्छ। त्यो भयो भने चाहिँ के हुन्छ, conjugated bilirubin less than 20% हुन्छ, एएसटी एएलटी नर्मल हुन्छ। So this is the normal fate। अब एबनर्मल फेट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तिम्रो यो एक्स्ट्रा भास्कुलर हेमोलाइसिस। एक्स्ट्रा भास्कुलर हेमोलाइसिस भन्यो भने चाहिँ के हुन्छ, प्लस प्लस गरेर आयो, प्लस प्लस गरेर आयो, प्लस प्लस गरेर आएपछि के हुन्छ, कन्जुगेटेड पनि के हुन्छ, प्लस प्लसै हुन्छ होइन। तर के हुन्छ, प्लस प्लस कन्जुगेटेड भए पनि के हुन्छ, यसमा त अनकन्जुगेटेड पनि हुन्छ नि त। हो, यही अनकन्जुगेटेडले गर्दाखेरि चाहिँ तिम्रो यो स्टुलको कलर जुन छ नि, स्टुलको कलर चाहिँ के हुन्छ, यसमा के हुन्छ, अलिकति डार्क कलर हुन्छ है त, डार्क कलरको हुन्छ होइन। अनि त्यसपछि अब डार्क कलर भइसकेपछि अब नेक्स्ट भनेको के हुन्छ, प्लस प्लस कन्जुगेटेड भयो, प्लस प्लस युरोबिलिनोजिनले गर्दा युरोबिलिनोजिनले गर्दाखेरि के हुन्छ, plus plus conjugated plus plus urobilinogen भएर अलिकति डार्क कलरको हुन्छ होइन। अनि त्यसपछि अब तिम्रो अर्को भने यसमा त एकदमै हाई भए हुन्छ। अब यहाँ युरोबिलिन अनकन्जुगेटेड एकदम हाई हुन्छ, त्यही भएर के हुन्छ, कन्जुगेटेड बिलिरुबिन त त्यो लेस देन 20% नै हुन्छ। अनि एएसटी चाहिँ के हुन्छ, प्लसमा त रेज हुन्छ, अरू भनेको के हुन्छ, नर्मलै हुनसक्छ है त। यो चाहिँ के हुन्छ, एक्स्ट्रा भास्कुलर हेमोलाइसिसले गर्दाखेरि भयो भने हुन्छ, किनभने यो के के हुन्छ, लिभर फङ्सन पनि नर्मल नै छ है त। त्यसपछि आयो तिम्रो अब नेक्स्ट भनेको के हो, अब एक्स्ट्रा भास्कुलर हेमोलाइसिसमा के हुन्छ, total bilirubin is less than 5 gram percentage, के चाहिँ सधैँ याद गर्नु पऱ्यो है त। अब आयो के हुन्छ, हेपाटाइटिस। हेपाटाइटिसमा चाहिँ के हुन्छ, युरोबिलिनोजिन दुईवटा युरोबिलिनोजिन एउटा आएको हुन्छ, तर के हुन्छ भन्दाखेरि तिम्रो लिभरमा त प्रब्लम छ। लिभरमा प्रब्लम भनेको के हुन्छ, हेपाटाइटिसहरूले गर्दाखेरि प्रब्लम भएको छ। अब अनकन्जुगेटेड बिलिरुबिन के हुन्छ, अब के हुन्छ, कन्जुगेटेड हुन्छ, तर के हुन्छ, यसमा के हुन्छ, कन्जुगेटेड लिभरको प्रब्लम समस्या हुन्छ नि त, त्यही भएर प्लस सिबी भएर आउँछ, प्लस सिबी भएर प्लस युरोबिलिनोजिन बनाएर आउँछ। युरोबिलिनोजिन आइसकेपछि के हुन्छ, स्टुल पनि के हुन्छ, यस्तो दिन्छ होइन। अनि त्यसपछि के हुन्छ, युरिनको कलर पनि यस्तो हुन्छ, किन भन्दाखेरि यसमा चाहिँ के हुन्छ, कन्जुगेटेड बिलिरुबिन पनि आएर दिने भएको भएर अलिकति येल्लो कलर, अलिकति पेल कलर जस्तो दिने हो। किन भन्दाखेरि तिम्रो के भन्छ भन्दाखेरि भाइरल हेपाटाइटिसमा के हुन्छ, अनकन्जुगेटेड बिलिरुबिन त एकदमै बढिरहेको हुन्छ नि त, लिभर इन्जाइमहरू एकदमै बढी हुन्छ नि त होइन, एएसटी एएलटी एकदमै हाई हुन्छ। अब यसमा एएलपी र गामा जिटी भनेको त यो के हो, कमन बाइल डक्टको कुराहरू हो है। त्यही भएर के हुन्छ, अब एल्कोहल र हेपाटाइटिसमा कसरी छुट्याउनु भन्दाखेरि एल्कोहलमा चाहिँ के हुन्छ भन्दाखेरि एल्कोहल जुन छ नि, एल्कोहलले चाहिँ के हुन्छ, माइटोकोन्ड्रियामा भएको मेम्ब्रेनहरूलाई के हुन्छ, काटिदिन्छ। यो माइटोकोन्ड्रियामा भएको मेम्ब्रेनहरूलाई काटिदिइसकेपछि चाहिँ तिमीले के गर्छ भन्दाखेरि तिम्रो त्यहाँभित्र माइटोकोन्ड्रियामा बन्ने के हुन्छ, एएसटी जुन हुन्छ, एएसटी चाहिँ के हुन्छ, माइटोकोन्ड्रियामा बनेको सबै के हुन्छ, माइटोकोन्ड्रिया म्याट्रिक्समा भएको चाहिँ रिलिज हुन्छ, जसले गर्दा AST is greater than ALT। ALT एएसटीको high चाहिँ के हुन्छ, यो चाहिँ के हुन्छ, लेस देन।
ALT, AST, AST, ALT, AST, AST चाहिँ के हुन्छ? हाई हुन्छ इन एल्कोहोलिक कन्डिसनमा है त। यही हो, लिभर इन्जाइम बढ्छ। अनि कन्जुगेटेड बिलिरुबिन चाहिँ 20 to 50% हुन्छ। किन भन्दाखेरि के हुन्छ, कन्जुगेटेड बिलिरुबिनै प्रब्लम भइसकेपछि के हुन्छ, अलिकति बढ्ने चान्सेस हुन्छ भनेर भने है त। युरोबिलिनोजिन र तिम्रो कन्जुगेटेड बिलिरुबिन के हुन्छ, प्लस प्लस बढ्ने भयो। अब नेक्स्ट भने के हो? यो अब्स्ट्रक्टेड लिभर डिजिजको केसमा। अब्स्ट्रक्टेड लिभर डिजिजमा के हुन्छ? सपोज यहाँनिर अब्स्ट्रक्सन भयो भने यहाँबाट जानु पाउँछ त? पाउँदैन। भनेपछि के हुन्छ? युरोबिलिनोजिन नै फर्मेसन हुँदैन, अक्सिडाइज नै हुँदैन। अक्सिडाइज नभएपछि के हुन्छ? पुरै के हुन्छ? स्टुल पेल हुन्छ। तर के हुन्छ भन्दाखेरि यहाँ नगएको कन्जुगेटेड बिलिरुबिन अब रिफ्लक्स ब्याक हुनसक्छ, होइन? यहीँ भएको युरिन कन्जुगेटेड यहाँ रिफ्लक्स ब्याक हुनसक्छ अथवा के हुन्छ, ब्लड सर्कुलेसनमा आउँछ। त्यही भएर कन्जुगेटेड बिलिरुबिन के हुन्छ, ग्रेटर देन 5% हुन्छ। अनि त्यसपछि के हुन्छ, बाइल क्यानालिकुलामा भएको भएर बाइल क्यानालिकुलाईले गर्दाखेरि के हुन्छ, एएलपी र गामा जिटी एकदम हाई हुन्छ। एएसटी एएलटी त खासै बढ्दैन, होइन? किन भन्दाखेरि प्रब्लम भन्ने त यहाँनिर हो, होइन? त्यही भएर त्यसपछि अब के हुन्छ, कन्जुगेटेड बिलिरुबिन एकदमै हाई हुनु भएर के हुन्छ, टी कलर हुन्छ है त। यो कन्जुगेटेड बिलिरुबिनले गर्दा टी कलर आउँछ। सो यसरी नै के हुन्छ, प्रि हेपाटिक, हेपाटिक र पोस्ट हेपाटिकको प्रब्लम सल्भ हुन्छ। Thank you so much for listening to my video. I will be coming soon with another.